आजको वचनको टपिक रहेको छ समस्या किन। अस्ति अघि ब्रदरले बोल्नु हुँदै थियो समस्याको विषयमा नै, आज म पनि समस्याको विषयमा बोल्छु, तर मेरो टपिक रहेको छ समस्या चाहिँ किन। मानिस हो अनि मानिस भएर जन्मिएपछि चाहिँ सबैको जीवनमा समस्या हुन्छ हैन, आफ्नै समस्या हुन्छ नि हैन। हामी युथ छौँ, युथको पनि छुट्टै समस्या हैन, अनि आफ्नो प्यारेन्ट्सहरूको पनि समस्या छ हैन, अनि भर्खर बढ्दै गरेको केटाकेटीहरूको पनि समस्या छ, सबैको समस्या छ क्या। अनि हामी समस्या बिनाको मान्छे चाहिँ हामी पाउँदैनौँ क्या। यदि हामी अहिले जिरहेको छौँ यसको मतलब हाम्रो जीवनमा प्रब्लम चाहिँ छ क्या, सबैको जीवनमा। तपाईँ आज हामी जतिजना पनि यहाँ छौँ अनि जतिजना यो भिडियो हेर्नुहुन्छ, हामी सबैको जीवनमा चाहिँ आफ्नै समस्या छ क्या, छुट्टा छुट्टै समस्या छ क्या। अनि हामी समस्या बिनाको मान्छे हुँदैनौँ क्या, किनकि समस्या बिनाको लाइफ भनेको चाहिँ चियानमा मात्रै सीमित छ क्या। तर समस्या पनि विभिन्न खालको हुन्छ क्या हैन, फ्यामिली प्रब्लम हैन, मेन्टल्ली प्रब्लम, विभिन्न खालको समस्या हुन्छ क्या। अनि हामी युथहरू चाहिँ हाम्रो यो स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई साइकोलोजिकल्लीदेखि लिएर हैन विभिन्न प्रब्लम हुन्छ क्या हामीलाई हैन, धेरै प्रब्लमहरू हामीले फेस गरेर राखेको हुन्छौँ क्या। त्यो चाहिँ हामीले सेयर गर्न सक्दैनौँ अरूलाई प्रायः। अब हामीले कसरी आफ्नो आमा बाउलाई सेयर गर्ने त, किनकि कति कुराहरू चाहिँ हामी एक्लै हुन्छ नि आफूले आफूलाई फेस गरिरहेछौँ क्या। तर म तपाईँलाई भन्न चाहन्छु समस्या चाहिँ किन चाहिँ हैन। यसको मतलब यो होइन कि पास्टरलाई चाहिँ समस्या हुँदैन, पास्टरहरूलाई पनि समस्या हुन्छ होइन, सबैको आफ्नै समस्या हुन्छ। क्रिस्चियनलाई चाहिँ समस्या हुँदैन होइन क्या, क्रिस्चियनलाई पनि समस्या हुन्छ। हामी ख्रिस्ट येशूमा आयो, विश्वास गऱ्यौँ, अनि यसको मतलब यो होइन कि समस्या चाहिँ एकैचोटि हट्छ क्या। समस्या त डेली लाइफमा छ क्या, हाम्रो डेली लाइफमा भइरहेको छ। समस्या छ, यसको मतलब हामी चाहिँ जिरहेको छौँ क्या, यो चाहिँ प्रुफ हो क्या। किनकि समस्या बिनाको जीवन चाहिँ सीमित चाहिँ चियानमा मात्र छ क्या, चियानमा मात्र समस्या छैन क्या। त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नम्बर 1 भन्न चाहन्छु म, समस्याले तपाईँलाई मार्दैन तर तपाईँलाई झन बलियो बनाउँछ। तपाईँले पनि आफ्नो जीवनमा निहाल्नुहोस् हैन, जीवनमा तपाईँको जति पनि समस्या हैन, युथ स्टेजदेखि लिएर जुनसुकै स्टेजमा पनि जति पनि समस्या आयो नि, तपाईँलाई त्यो समस्याले मारेन क्या, तर त्यो समस्याले नि तपाईँलाई झन बलियो बलियो बनाएर निकाल्यो क्या। त्यो सुन हुन्छ नि, सुनलाई जब आगोमा खारिन्छ नि, त्यो सुनमा भएको त्यो सबै फोहोर मैला हट्छ क्या, झन त्यो सुन नि झन टल्किन्छ क्या, झन खतरा बन्छ क्या। जब समस्या आउँछ नि हाम्रो जीवनमा, झन हामी नि होइन बलियो अनि बलियो अनि बलियो भएर निक्लिन्छौँ क्या। हुन्छ नि त्यो हामीमा भएको त्यो घमण्डीपन हट्छ होइन, हामीमा भएको त्यो रिसाउनेपन हट्छ, हरेक कुराहरू हट्छ क्या। हामी चाहिँ झन होइन नम्र भएर निक्लिन्छौँ क्या, झन हामी होइन स्वभाव हाम्रो फेरिन्छ, हामी बलियो हुन्छौँ क्या। समस्याले चाहिँ हामीलाई त्यसरी सिकाउँछ क्या। समस्यालाई चाहिँ हामीले पोजिटिभली पनि लिन सक्नुपर्छ क्या, लिन सिक्नु पनि पर्छ। हामी हेर्छौँ योसेफको जीवनबाट होइन पाउन सक्छौँ, योसेफको जीवनमा कति समस्या थियो, कति धेरै समस्या थियो। उसलाई आफ्नै दाजुभाइले बेचिदिएको छ, अनि आफ्नै दाजुभाइले बेचेपश्चात ऊ नोकरको रूपमा बसेको हुन्छ। त्यहाँ पनि उसलाई झुटो आरोप लगाइछ क्या, बलात्कारको आरोप लगाइन्छ। ऊ फेरि झ्यालखानामा पर्नुपर्छ। ऊ वर्षौँ भइसकेको छ ऊ आफ्नो दाजुभाइ आफ्नो परिवारदेखि टाढा भएको, तर उसको जीवनमा हामी हेर्छौँ समस्यामाथि समस्या, समस्यामाथि समस्या आइरहेको। हामी भए त के गर्थ्यौँ होला, सायद हामी त परमेश्वरलाई सराप्थ्यौँ पनि होला, ठेक कस्तो खालको परमेश्वर होइन, जुन परमेश्वरलाई विश्वास गर्नु त्यही परमेश्वरलाई विश्वास गरे तापनि जीवनमा चाहिँ केही छैन देखिएको हुन्छ नि। आफ्नै दाजुभाइले बेचिदिएको छ होइन, आफ्नै होइन मालिकको घरमा पनि फेरि झुटो आरोप लगाएको छ, जेलमा बस्नु परेको छ बिना कारण। हेर्दाखेरि त होइन हामीले हेर्ने भने त साथ कस्तो अचम्म खालको क्या, उसको जीवनमा समस्यै समस्या क्या। तर पनि हामी पाउँदैनौँ क्या, योसेफले चाहिँ तितोपना बोकेको क्या। तर ऊ जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ ऊ चाहिँ फलदायी भएको पाउँछ क्या। जहाँ जहाँ जान्छ ज्यालखानामा पनि आशिषित भएको पाउँछौँ क्या। अनि परमेश्वरमा चाहिँ हामीले विश्वास गऱ्यो भने चाहिँ हामी जस्तो सुकै समस्याबाट निक्लिन्छौँ क्या। हामीले योसेफको जीवनबाट पाउँछौँ क्या। जति धेरै समस्या आयो नि योसेफ त्यति नै धेरै माथि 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 पुग्दै गएको छ क्या। योसेफको जीवनमा जति पनि समस्या आयो नि त्यो समस्याले उसलाई मारेन क्या, तर त्यो समस्याले गर्दा चाहिँ नि, त्यो समस्यालाई उसले विश्वास गरेको परमेश्वरमाथि आशा राखेर चाहिँ नि ऊ त्यो मिश्र देशको प्रधानमन्त्री भएको छ क्या। होला आज तपाईँको जीवनमा अनि हाम्रो जीवनमा सबैको जीवनमा समस्या होला, तर म तपाईँलाई भन्न चाहन्छु त्यो समस्याले तपाईँलाई मार्दैन, त्यो समस्याले चाहिँ तपाईँलाई झन् अगाडि बढाउँछ। कतिचोटि समस्या चाहिँ हाम्रै आफ्नै कारणले गर्दाखेरि क्या, गलत निर्णयले गर्दाखेरि समस्या आउँछ क्या। तर म तपाईँलाई भन्न चाहन्छु परमेश्वरमा विश्वास राख्नुहोस्। जीवनमा तपाईँ जस्तो सुकै परिस्थितिमा तपाईँले हुन्छ नि आफ्नो एटिट्युड चाहिँ राइट राख्नुभयो भने चाहिँ नि साँच्ची नै परमेश्वरले तपाईँलाई धेरै माथि राख्नुहुन्छ। के पता कि बा आउने प्रधानमन्त्री देशको तपाईँ बन्न सक्नुहुन्छ। राइट एटिट्युड राख्नुहोस् न, परमेश्वरले चाहनु भने सक्नुहुन्छ, तर तपाईँले चाहिँ विश्वास गर्नु पर्यो क्या। God is ready, परमेश्वर चाहिँ तयारी हुन्छ क्या। अब तपाईँ अनि हामी चाहिँ तयार हुनुपर्छ। अनि म अर्को कुरा भन्न चाहन्छु, जस्तो सुकै परिस्थितिमा पनि आफ्नो पोजिटिभ हुन्छ नि, आफ्नो एटिट्युडलाई चाहिँ पोजिटिभ राख्नुहोस् क्या। समस्या त हरेक दिन आउँछ क्या, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। यसै समस्या उसै समस्या, किन हामीले आफूलाई आफूलाई चाहिँ हुन्छ नि चिन्तामा बस्ने, किन हामीले आफ्नो शिरलाई चाहिँ झुकाउने, किन हामी चाहिँ रुने कराउने? जस्तो सुकै समस्याहरूको बिचमा पनि नि आफूले आफूलाई खुसी रहन सिक्नुहोस् क्या। त्यो समस्याहरूको बिचमा पनि आफ्नो एटिट्युडलाई चाहिँ पोजिटिभ बनाउन सिक्नुहोस्। हामीले पाउँछौँ अयुबको जीवनमा धेरै समस्या थियो। उसको आफ्नो सबै छोराछोरी उसको सबै होइन बितेको छ, उसको सबै भएको सबै थोकहरू चाहिँ उसको धन सम्पत्तिदेखि लिएर सबै थोक उसले चाहिँ गुमाउनु परेको छ। त्यही पनि नि परमेश्वरमा उसले नि आफ्नो विश्वासलाई चाहिँ नि एउटा पोजिटिभ एटिट्युड बनाएको छ क्या। अनि हामी पाउँछौँ अयुबको जीवनमा अन्त्यमा जे जति थियो नि त्यो सबै थोक दोब्बर भएको पाउँछौँ क्या। परमेश्वरले चाहिँ हुन्छ नि पोजिटिभ एटिट्युड भएको मान्छेहरूलाई चाहिँ रुचाउनुहुन्छ क्या। हिलोमा पनि सुन देख्ने मान्छेले चाहिँ परमेश्वरले रुचाउनुहुन्छ क्या। समस्याहरूको बिचमा पनि नि सकारात्मक सोच्ने अनि त्यो गर्ने मानिसहरू चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। दोस्रो इतिहास 20:15 भन्दछ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। हामी धेरैचोटि भन्छौँ लडाइँ चाहिँ परमप्रभुको, लडाइँ चाहिँ परमप्रभुको, तर हामी चिन्ता गर्छौँ लडाइँ चाहिँ आफ्नो जस्तै गरेर। हामी मुखले भन्छौँ लडाइँ चाहिँ परमप्रभुको। यदि लडाइँ परमप्रभुको हो भने हामी किन चिन्ता गर्ने? चिन्ता त अब परमप्रभुले गर्नुहुन्छ। हामी जस्तो सुकै परिस्थिति पनि अब कुल हुने क्या, एकदम शान्त हुने। समस्या आउँदै होला, जस्तो सुकै आँधी हुरीको बिचमा पनि हुन्छ नि हामी चाहिँ शान्त रहने क्या। त्यो समस्या पनि आफै छक्कै परोस् न, ओहो यो त कस्तो खालको मान्छे रहेछ हौ, आम्मा यत्रो समस्या आइरहेको छ, ख्रिस्ट येशू जस्तो का पुरै आँधीहुरी आइरहेको छैन समुद्रको बिचमा। कस्तो हुन्छ त समुद्रमा होइन, गडाङ गुडुङ गरेर छ नि त्यो चट्टान होइन, गडाङ गुडुङ हावाहरू नाउ यतै पल्टाइदिनु खोज्दाखेरि पनि येशू ख्रिस्ट चाहिँ मस्तले सुतिराख्नु भएको छ। किनकि येशू ख्रिस्टलाई थाहा थियो क्या, गड is in control, परमप्रभु चाहिँ कन्ट्रोलमा हुनुहुन्छ क्या। आमेन। परमप्रभुको लागि चाहिँ कुनै पनि थोक हुन्छ नि अनौठो हुँदैन क्या उहाँको लागि चाहिँ, उहाँलाई सबै कुरा थाहा छ। अनि हामी यदि परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ जस्तो सुकै परिस्थिति पनि हामी न एकदम हुन्छ नि प्यानिक नगर्ने क्या, डराइहाल्ने क्या। त्यही पनि जस्तो सुकै परिस्थितिमा हामीले चाहिँ आफ्नो एटिट्युडलाई चाहिँ पोजिटिभ राख्ने अनि परमेश्वरमा चाहिँ विश्वास गर्नु चाहिँ छोड्नु हुँदैन, उहाँमा हामी विश्वास गरि नै राख्नुपर्छ। आमेन। अनि हाम्रो समस्या चाहिँ हाम्रो जीवनमा किन आउँछ भन्दाखेरि चाहिँ शैतानलाई थाहा छ क्या तपाईँ बहुमूल्य हुनुहुन्छ भनेर। आमेन। शैतानलाई चाहिँ प्रष्ट क्लियर थाहा छ क्या तपाईँ चाहिँ नि यो संसारमा चाहिँ नि आशिष बाँड्न आउनुभयो भनेर, तपाईँद्वारा चाहिँ यो संसार आशिषित हुँदैछ, तपाईँद्वारा यो संसार परिवर्तन हुन्छ भनेर चाहिँ शैतानलाई क्लियरली थाहा छ क्या। अनि धेरैचोटि हामी जवानहरूलाई चाहिँ शैतानले चाहिँ रङ ट्र्याकमा लान कोसिस गर्छ क्या, किनकि शैतानलाई थाहा छ नि त यिनीहरू यदि यसरी नै अगाडि बढ्यो भने चाहिँ साँच्ची नै यिनीहरूले परमेश्वरको इच्छा चाहिँ यो पृथ्वीमा ल्याउँछ क्या। अनि परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ स्वर्गको इच्छा जस्तो छ पृथ्वीमा त्यस्तै ल्याउनु हो क्या, स्वर्ग जस्तो छ स्वर्ग नै पृथ्वीमा ल्याउनु हो क्या। अनि हामी चाहिँ क्रिस्चियन विश्वासीहरू चाहिँ हामी चाहिँ परमेश्वरको इच्छालाई यहाँ ल्याउनको लागि आएको। अनि शैतान चाहिँ के गर्छ? डराउँछ क्या। शैतान चाहिँ डराउँछ। हरेक देशको फ्युचर चाहिँ नि त्यो देशको युथहरूको हातमा हुन्छ क्या, त्यो देशको जवानहरूको। अनि हाम्रो देश नेपालको फ्युचर चाहिँ नि अब भविष्य चाहिँ नि हाम्रो हातमा छ क्या, हामी युथहरूको हातमा छ क्या, हामी जवानहरूको हातमा छ क्या। अनि त्यही भएर चाहिँ शैतान हामीदेखि डराउँछ क्या।
आज हामीले पाउँछौँ होइन, हाम्रो देशमा होइन युथहरू बढीभन्दा बढी युथहरू चाहिँ हाम्रो गलत मार्गमा गइरहेको पाउँछौँ। चर्चहरूमा हेऱ्यौँ भने सबैभन्दा कम चाहिँ युथहरू मात्रै पाउँछौँ, युथहरू छैन। युथहरू अहिले सबै रङ ट्र्याकमा हिँडेको छन्, किनकि शैतानलाई चाहिँ थाहा छ क्या, यो युथहरूलाई चाहिँ मैले रङ ट्र्याकमा लाउन सकेँ भने चाहिँ नि मेरो उद्देश्य पुरा हुन्छ। शैतानलाई चाहिँ पुरै क्लियरली थाहा छ क्या। सो यो चाहिँ इनिमीको, शत्रुको चाहिँ यो शैतानको चाहिँ ट्याक्टिक्स हो क्या। के अरे हामी युथहरूलाई चाहिँ रङ ट्र्याकमा लग्नु खोज्ने चाहिँ, किनकि तपाईँ बहुमूल्य हुनुहुन्छ। आमेन। तपाईँ भ्यालुएबल हुनुहुन्छ, तपाईँ हिराभन्दा पनि भ्यालुएबल हुनुहुन्छ। होला तपाईँको जीवनमा समस्या आउँदै होला, म त तपाईँलाई भन्न चाहन्छु तपाईँ बहुमूल्य हुनुहुन्छ। शैतानलाई थाहा भइसकेको छ अब तपाईँद्वारा संसार चाहिँ परिवर्तन हुन्छ भनेर। आमेन। अनि म तपाईँलाई भन्न चाहन्छु, do not give up, यति चाँडै हार नखानुहोस्। अनि हामी धेरै मान्छेहरू अहिले सुनि पठाउँछौँ, जवान मात्र होइन, कति मान्छेले चाहिँ क्विट गरिरहेका हुन्छ नि, समस्या अति भयो, होस् समस्याको सोल्युसन रहेन रहेछ भनेर आफूले आफूलाई गिभ अप गर्छन् क्या, आफूले आफूलाई सुसाइड गर्छन् क्या, आफूले आफूलाई आत्महत्या गरी पठाउँदछन् क्या। तर म तपाईँलाई भन्न चाहन्छु, do not give up, यति चाँडै गिभ अप नगर्नुहोस्। आमेन। अनि हामी विश्वासी हौँ अनि हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यदि परमेश्वरले चाहिँ बाइबलले भन्छ नि होइन, उहाँले नै यो रेस, उहाँले यो दौड चाहिँ हामीमा सुरु गर्नुभएको, अनि जसले हामीमा यो रेस सुरु गर्नुमा नि यो दौड सुरु उहाँले नै सकाउनुहुन्छ। आमेन। हामी किन गिभ अप गर्ने? हामी धेरै जस्तो युथहरू चाहिँ अहिले हामी प्यानिक बार हुन्छ नि, चिन्ता गरिरहेको पाउँछौँ क्या, म क्विट गर्छु, क्विट गर्छु, क्विट गर्छु भन्ने मात्र सोच भइरहेको हुन्छ क्या। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर चाहिँ कन्ट्रोलमा हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको वास्ता राख्नुहुन्छ, उहाँले तपाईँको लागि ठुला ठुला कुराहरू सोचिराख्नु भएको छ। जस यो सिजनमा चाहिँ हरेस नखानुहोस् क्या। हो, अन्धकार होला अहिलेको तपाईँको अवस्थामा होइन, अहिलेको समस्यामा तपाईँको समयमा तपाईँको जीवनमा अन्धकार होला, तर हार नखानुहोस्। अन्धकार छ भने चाहिँ उज्यालो चाहिँ हुन्छै हुन्छ क्या, दिन छ भने चाहिँ रात हुन्छै हुन्छ, रात छ भने दिन हुन्छै हुन्छ। अनि तपाईँको जीवनमा चाहिँ जस्तो सुकै होला नि अहिले परिस्थिति होला नि, त्यो चाहिँ हटेरै जान्छ क्या, त्यो चाहिँ परिस्थिति हटेरै जानेछ। अनि म भन्न चाहन्छु, समस्याको समाधान चाहिँ ड्रग्स, रक्सी, चुरोट होइन। हामी पाउँछौँ नि होइन, मानिसहरूले सिगरेट लिँदै गरेको, अनि किन खाएको सिगरेट भन्दाखेरि यार अति टेन्सन भयो यार होइन, बा टेन्सन भयो अरे, अनि टक्कसँग खाइदिएको चुरोट। चुरोटले समस्या हट्ने बा रक्सीले समस्या हट्नेमा आज सबै नेपालीको हात हातमा रक्सी र चुरोट हुन्थ्यो होला होइन, सबैको हात हातमा क्या पुरै, ओहो समस्या हट्ने भए त सबैले लिइहाल्थ्यो नि। तर अल्टिमेट सोल्युसन चाहिँ नि चुरोट, रक्सी, ड्रग्स जे जति छ नि लागु पदार्थहरू त्यो होइन क्या। समस्याको समाधान चाहिँ मात्र येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। समस्याको समाधान चाहिँ मात्र येशू ख्रीष्ट हुनुहुन्छ। जस्तो सुकै समस्या भए पनि हो, हामी संसारमा छौँ अनि संसारमा हामीलाई समस्या हुन्छ होइन, तर ख्रीष्टले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ क्या त्यो समस्यामाथि विजय गर्ने। हामी क्रिस्चियन र नन क्रिस्चियनमा धेरै फरक छ क्या। क्रिस्चियन र नन क्रिस्चियनमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ हो, क्रिस्चियनको जीवनमा समस्या आउँदैन त्यो होइन, हो आउँछ, तर क्रिस्चियनको जीवनमा समस्या आए पनि नि ख्रीष्ट येशू चाहिँ हाम्रो साथमा हुन्छ क्या, अनि त्यो समस्यालाई चाहिँ हामी विजय भई पठाउँदछौँ क्या। आमेन। जस्तो सुकै समस्यामा नि हामी विजय भई पठाउँदछौँ, किनकि हाम्रो साथमा अनि हाम्रो पक्षमा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ।